नेपालमा लुम्बिनी प्रदेशमा मुख्यमन्त्रीको अर्थविज्ञ भएर दुईजना मुख्यमन्त्रीसँग पनि काम गरेँ। त्यसैले थोरै नेपालको सङ्घीय स्ट्रक्चरको पनि थोरै अनुभव छ। र पछिल्लो समय म यो जेन्जी आन्दोलनलाई संस्थागत गर्न, यसका मर्मलाई जीवित राखिराख्नका लागि के गर्न सकिन्छ भन्ने हैसियतले विभिन्न जेन्जी युवाहरूसँग र यो आन्दोलनसँग प्रत्यक्ष परोक्ष रूपमा जोडिएको छु। अब विषयमै जाउँ। आजको जुन विज्ञप्ति सुरुमा यहाँ उद्घोष भयो त्यसको थोरै ब्याकग्राउन्ड अथवा त्यसको मोटिभेसनमा थोरै प्रकाश पार्न चाहन्छु र त्यसमै बढी केन्द्रित रहेर त्यो हजुरले विज्ञप्ति पढ्दै गर्दाखेरि दफा वाइज दफा पढ्नु भनेर अघि सागर ढकालज्यूले भनिरहनु भएको छ, त्यो पढ्दाखेरि यसको ब्याकग्राउन्ड र मोटिभेसन के हो ऐतिहासिक रूपमा र नेपालको यो आन्दोलनको स्वरूप हेर्दाखेरि भन्नेमा प्रकाश पार्न चाहन्छु। पहिलो कुरा चाहिँ आन्दोलनका सहभागीहरू तपाईँ हामी रहरले वा आपराधिक मनसायले सडकमा पक्कै गएका होइनौँ। भ्रष्टाचारको काण्डै काण्डमा चुर्लुममा डुबेर निर्लज्जताको पराकाष्ठ नागिसक्दा समेत नपुगेर निरङ्कुशतातर्फ उन्मुख सरकारलाई शान्तिपूर्ण रूपमा खबरदारी गर्न गएका हौँ। आन्दोलनको क्रममा सडकमा गएका जेन्जीका परिवारहरूलाई सोध्नुहोस् त, के उहाँहरूलाई लाज थियो उहाँको छोराछोरी भाइ बहिनीहरू सरकारको मनपरी तन्त्र विरुद्ध आन्दोलन गरे भनेर? अनि शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा निहत्था बालबालिका र युवाहरूमाथि तत्कालीन राज्य पक्षले गरेको अमानवीय हत्या र प्रवृत्तिप्रति तपाईँ हामी हात बाँधेर मौन बसेको हुनुपर्ने? आफ्नो जनताहरूमाथि 13,000 राउन्डमा गोली र अश्रु ग्यास चल्दा एकै दिनमा 19 जनाले शहादत प्राप्त गर्दा ग्लानी महसुस नगर्ने सत्ता लिप्साको त्यो उन्मादमा चढेका शासकहरूलाई खबरदार हत्यारा, खबरदार हत्यारा भन्दा हामी अपराधी हुने? जेन्जी मात्र नभई हामी सब जनता हाम्रो आँखा अगाडि हामीले पठाएको सरकारले हाम्रो सम्पत्ति जोगाउने नाममा हाम्रै बच्चामाथि गोली वर्षाएर रगताम्य पारेको दृश्य हेर्दा हेर्दैको भाव विह्वलतामा हामी अझ असह्य भएर आन्दोलनमा गएका हौँ। राज्यलाई हामीले दिएको हतियारले राज्यले हाम्रै साना नानी बाबुको टाउकोमा गोली ठोकेर राज्यले नै बिछ्याएको रेलिङमा टङ्गिएर रगत बगेको देख्न नसकेर तपाईँ हामी सडकमा गएका हौँ। तब मात्र यो निरकुश सरकारले घुँडा टेक्यो र आन्दोलनकर्ताको तर्फबाट अहिलेको सरकार जन्म्यो। उनीहरूलाई लाग्दै थियो कि उनीहरूले जे गरे पनि हुन्छ, जनतालाई झुक्क्याएर लोकतन्त्रको मूल्य मान्यतालाई चिरहरण गर्दै अस्वाभाविक रूपले दुई तिहाई पुर्याई सो कृत्रिम दुई तिहाईको दम्बमा उनीहरू जनता भुलिसकेका थिए। जनता र सेवा त के कुरा, उनीहरूले न्यूनतम मानवता समेत भुलिसकेका रहेछन्। नेपालको इतिहासमा पहिलोचोटि राज्यले निहत्ता जनतामाथि पहिलो गोली चलाएर क्रान्ति जन्मायो। पहिलो गोली राज्यले चलायो, दोस्रो गोली राज्यले चलायो, तेस्रो गोली राज्यले चलायो, पाँचौँ गोली राज्यले चलायो, छैठौँ, सातौँ, आठौँ, नवौँ, दसौँ, सयौँ, हजारौँ गर्दै 2642सम्म अन्तिम गोली पनि राज्यले नै चलायो निहत्ता जनतामाथि। अनि त्यसको प्रतिवाद गर्दा क्रान्ति जन्मियो। तर क्रान्तिकारीले कतिवटा गोली चलाए? शून्य। अनि जनता कसरी मरे? मानौ दुई समूहको सशस्त्र भिडन्त जसरी 77 जना। हामीले पनि इतिहास पढेका छौँ, सुनेका छौँ, जानेका छौँ, बुझेका छौँ। काङ्ग्रेसको क्रान्ति, मुक्ति सेना, कम्युनिस्टको क्रान्ति, झापा आन्दोलन, जनवादी क्रान्ति, जनयुद्ध सब राज्यका उप पहिलो प्रहार विद्रोहीले गरेको क्रान्ति र युद्धहरू र पनि ती राजनीतिक प्रकृतिका आन्दोलन भनेर आन्दोलनकर्ताले आम माफी प्राप्त गरे। आन्दोलनको सफलता पश्चात आन्दोलनकर्ता हर्ष उल्लासित हुन पाए। तर आज पहिलो प्रहार राज्यले गरेकोमा प्रतिवाद क्रान्ति भयो। इतिहासकै सबैभन्दा छोटो तर ठुलो हलचल भयो। राज्यलाई आफ्नो पेवा बनाइसकेका दलालहरूले भागाभाग भयो। आन्दोलनले गर्दा नै नयाँ सरकार जन्मियो। तर विडम्बना, त्यही परिवर्तन ल्याउने क्रान्तिकारीहरू आज डराएर लुकेर बस्नु परेको छ। देशमा दशकौँ दशक लुछेर चुडेर खाएर डकारेर भ्याइसकेकाहरू सातो उड्ने गरी लखेटिएर पनि फेरि पनि शिर उठाउने र तिनलाई लखेट्ने महान जेन्जी आन्दोलनकर्ताहरूलाई अपराधी करार हुने विडम्बना रहिरह्यो भने यो आन्दोलनको पवित्रतामा ऐतिहासिक कलङ्क बनेर तुषारापात हुनेछ। त्यसैले अपराधी को हो? आफ्नो जनतालाई मार्ने र त्यसबाट जन्मेको वज्रपात दुवैको जिम्मेवार तत्कालीन सरकार हो। हत्यारा सरकार मुर्दाबाद। धन्यवाद साथीहरू। त्यसैले हामी क्रान्तिकारीहरू यसमा डराउनु पर्ने कुनै आवश्यकता छैन र हामीले माग गर्नु परेको जेन्जीको मर्म र न्याय भनेको के हो भने छोटो छोटो प्रकाश पार्छु। दुईटा मात्रै बुँदा छ यसमा। पहिलो बुँदा भनेको जनआन्दोलनको पहिचान, सम्मान र न्याय भनेको यसलाई आन्दोलनको रूपमा चिनिनुपर्छ। हाहाउ यताउता भन्न पाइँदैन है। यसलाई राज्यले दीर्घकालीनसम्म सम्झाउनुपर्छ। भनेको परिपूरण भनेको त आज शहीद परिवारमा कोही मान्छे बित्नु भएको छ र उहाँ त्यो परिवारको जीविकोपार्जन गर्नको लागि पनि एकमात्र टेवा पुर्याउने व्यक्ति हुनुहुन्थ्यो भने त्यो घरको गुजारा त मर्यो नि त। राज्यका लागि लड्दाखेरि एउटा देश गरिब, एउटा परिवार गरिब हुन पुग्यो। त्यसैले त्यो परिवार गरिब राज्यका लागि भएको हुनाले राज्यको जिम्मेवारी हो त्यो परिवारलाई चाहिँ कम्पेन्सेट गर्ने दीर्घकालीन रूपमा। अनि त्यसको राजनीतिक अपनत्व चाहिँ कालान्तरसम्म हुनुपर्छ। प्रत्येक राजनीतिक शक्ति फोर्सले चाहिँ यसलाई स्वीकार गर्नुपर्छ, अङ्गीकार गर्नुपर्छ र जेन्जीले उठाएका मुद्दाहरूमा नै अबको राजनीतिक डिस्कोर्स हुनुपर्छ। टाउको मात्र जोडेर र रूप मात्र फेरेर हुँदैन कि जेन्जीले उठाएका मुद्दाहरूमा अबको राजनीतिक डिस्कोर्स हुनुपर्छ। ट्रान्सप्यारेन्सी, अकाउन्टेबिलिटी कुरा दोस्रो बुँदा। पहिलो मुद्दा भनेको जेन्जी आन्दोलनले पाउनुपर्ने सम्मान र पहिचान आजीवन पाउनुपर्छ। धन्यवाद।